विशेष गरी अब यो फिल्म चाहिँ फिल्मकै नामबाट कार्यक्रम हुँदैछ भनिसके पछाडि फिल्मको बारेमा पनि थोरै जानकारी गराउनै पर्छ, किनभने अन्याय गरेको जस्तै हुन्छ। स्पेसली म पनि चलचित्रकै पत्रकारिता गरिरहेको कारणले गर्दाखेरि यो मेरो यसको बारेमा भन्नु मेरो धर्म हो। उनको स्वीटर चाहिँ यही वैशाख 26 गतेदेखि देशव्यापी प्रदर्शनमा आउँदैछ, जुन कास्टहरूको बारेमा अघि मैले जानकारी गराइहालेँ। भनेदेखि यसलाई चाहिँ लेखन तथा निर्देशन नवीन चौहानले गर्नुभएको छ। त्यसै गरी प्रोड्युसरको रूपमा आर्ट मान्डु नेपाल प्राली रहेको छ। एसोसिएट प्रोड्युसरको रूपमा केन्द्र मोसन पिक्चर्स रहेको छ। त्यसै गरी यसमा रहेका गीतहरूलाई चाहिँ सुजन चापागाईले डिरेक्सन गर्नुभएको छ, सङ्गीत संयोजन गर्नुभएको छ। त्यसै गरी हर्क साउद, युवराज काफ्लेको शब्द रहेको छ। त्यसरी कम्पोजिसनमा सुजन चापागाई, झुमा लिम्बू, सिङ्गरहरूमा सुजन चापागाई, झुमा लिम्बू, सुनिता थेगिम, सलिना विके रहेको छ। त्यसै गरी नेसनल डिस्ट्रिब्युटरको रूपमा काफिया फिल्म्स प्राली रहेको छ भनेदेखि यो चाहिँ इनसाइड भ्याली, अनि त्यसै गरी कुबेर सिने डिस्ट्रिब्युसन आउटसाइड भ्यालीको डिस्ट्रिब्युटरको रूपमा रहेको छ। अब मैले जानकारी पाएअनुसार प्रोमो पनि हाम्रो रेडी भएको छ। एकचोटि प्रोमो हेर्छौँ अनि त्यस पछाडि फ्लोर ओपन गर्नेछौँ। तपाईँहरूको केही क्वेसन भएको खण्डमा आयोजक कमिटीलाई सोध्न सक्नुहुनेछ। प्रोमो हेरौँ।
फेरि स्थापित भएको छ। यसका लागि म सिल्भर इन्टरटेनमेन्टलाई धेरै धन्यवाद दिन चाहन्छु। सौरभ श्रेष्ठ, म पनि त्यो कम्पनीमा जोडिएर केही समय काम गरेको थिएँ अगाडि, अहिले पनि जोडिएको छु। अब टाइम दिन नभएको कारणले मात्रै हो। सिल्भर इन्टरटेनमेन्ट प्रणालीसँग म पनि जोडिएकोले यो कार्यक्रम एकदमै भव्य सभ्य हुनेछ र यहाँहरूले आफ्नो सञ्चार माध्यमबाट पक्कै पनि यसलाई प्रचार प्रसार गरिदिनु हुनेछ। र त्यो दिन अघि सौरभजीले भने जस्तै श्रमिक दिवस सायद पनि परेको छ र त्यसमा विशेष श्रमिकहरूको लागि त्यो दिन टिकटमा विशेष छुटको कुरा आएको छ। सायद अहिले सौरभजीले भन्नुहोला विशेष छुटको व्यवस्था पनि रहेको मैले जानकारी पाएको छु। यसर्थ यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल गराउन यहाँहरूको साथ र सहयोग सदैव हुनेछ भन्ने विश्वास व्यक्त गरेको छु र मेरो तर्फबाट नि यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै हामीसँगै जोडिएको, मेरो थरसँग जोडिएको गीतमा टिकटक बनाउने त्यो दिन काफ्लेहरू धेरैजना आउनुहुनेछ र गीत गाउने गायिका पनि आउनुहुनेछ। वास्तवमा एकजना लिम्बू गाउँमा, म पनि लिम्बू गाउँमै हुर्किएकोले यो फिल्मसँग केही कथाहरू जतिबेला बन्दै थियो युवराज काफ्ले उहाँसँग मेरो पनि गफ भएको थियो र केही कथा कसरी बनाउने भन्ने कुरामा केही छलफलहरू पनि भएको थियो। केही कुराहरू चाहिँ लिम्बू गाउँ अनि त्यसपछि काफ्ले गाउँ, लिम्बू र काफ्ले बिचको मात्रै होइन, त्यहाँको इतिहास हामी कसरी मिलेर बसेका छौँ, अझ धरानको हकमा भन्यो भने बहुसांस्कृतिक बहुभाषिक विभिन्न जात जातिहरू मिलेका छौँ र त्यसै गरी यो कथा पनि त्यस्तै छ। विभिन्न जात जातिहरू कसरी मिलेर बसेका थिए, कसरी बस्छन्, एकअर्का बीच सहकार्य कस्तो छ भन्ने खालको उदाहरण पनि यो चलचित्रले मलाई लाग्छ प्रस्तुत गरेको छ। यो फिल्म पनि आएपछि यहाँहरूले हेरिदिनु होला एकपल्ट, उनको स्वीटर फिल्म यहाँहरूले पनि हेरिदिनु होला भन्दै फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मलाई दुई चार कुरा राख्न दिनुभएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much Santosh दाई।
टिकटको रेट कति हो?
टिकट 300 हुन्छ, अनि प्रिसेलमा 300, जेनरल 300, 500 फ्यानपिट, 1000 रुपियाँ, ए 700 रुपियाँ चाहिँ भिआइपी।
पक्नु पक्नु।
अनि गेटमा चाहिँ होइन, गेटमा चाहिँ 500 जेनरल,
अलिक पछाडि बस्नु न।
अनि 700 फ्यानपिट, अनि 1000 चाहिँ भिआइपी।
एकैछिन है, माइक दिनु न, अघिको खोइ माइक।
टिकटको दर कति कति भनेर। अनि अब कलाकारहरूको नाम सबै भनिसकेका छौँ। सन्तोष भाइले चाहिँ के सोधिराख्नु भएको थियो जस्तो लाग्यो भने च्यारिटी पनि हो भनेर सोध्नु भएको हो।
श्रमिकहरूलाई के भन्छ, श्रमिक दिवसमा भएको कारणले श्रमिकलाई के हुन्छ कि?
श्रमिकहरूलाई कति छुट हुन्छ भनेर, टिकटमा कति छुट हुन्छ?
श्रमदाताहरूलाई कति छुट हुन्छ टिकटमा भनेको?
श्रमदातालाई त अब यस्तो छ नि त, यो अर्कै शीर्षकको हो होइन। सिनेमा बनाउँदा पनि एकदमै धेरै खर्च लागेको छ। मैले बुझ्दाखेरि चाहिँ केन्द्र मोसन पिक्चर्सका सञ्चालक केन्द्र लिम्बू यहीँ हुनुहुन्छ। हामीले चाहिँ अस्ति चाहिँ हामीले त्यो सुम्निमा पारोहाङ प्रतिमा निर्माणको सहयोगार्थ कार्यक्रम गर्दा र कोका खानेपानी कन्सर्ट गर्दा जस्तो श्रमदाताहरूलाई त्यस्तो चाहिँ हुँदैन। त्यो पनि अब हेरेर हुन्छ। अब सबैतिर फेरि श्रमदाता भनेर टिकट दिन थाल्यो भने त सिनेमा चलाउने के अरे निर्माताहरू त फेरि उहाँहरूलाई त फेरि गाह्रो हुन्छ, करोडौँ करोडौँ लगानी।
भएको हुन्छ। त्यसैले अब अहिले त्यस्तो खालको दिने कुरा चाहिँ छैन, तर पछाडि विचार गरौँ के हुन्छ।
श्रमिकलाई भनेको क्या, अरू
फरक हो नि।
बुझेँ।
मजदुरहरूलाई क्या।
बुझ्यौँ, अब त्यो अहिले नै चाहिँ भनिँदैन फेरि। अब हामीले सबै कुरा अहिले भन्नु थाल्दाखेरि उहाँहरू सबै फेरि श्रमिक बन्नुहुन्छ क्या।
अनि
हामी कार्यक्रम आयोजकले चाहिँ धेरै कुरा थाहा हुन्छ कि, त्यही भएर पास माग्नुहुन्छ यति धेरै, अनि हामीले नो पास पनि भन्छौँ। हामीले सिनेमा, नेपाली सिनेमालाई पनि माया गर्नुपर्छ होइन, संरक्षण गर्नुपर्छ।
को लागि भन्नुभयो?
त्यसैले गर्छ। अब टिकट काटेरै 18 गते प्रमोसन कार्यक्रम हो यो चाहिँ खासमा। उनको स्वेटर अघि पनि भने मैले, उनको स्वेटर भनेको चाहिँ तिम्रो हो कि धागोको भनेर भने चाहिँ धागोको उनको स्वेटर एकदमै राम्रो सिनेमा बनेको छ। निर्देशकले भन्नुभएको छ अरे आज यहाँ उपस्थित हुन सक्नु भएको छैन, आज यतिको सिनेमा चाहिँ मैले बनाएको छैन भन्नुभएको छ अरे। त्यसैले पक्का राम्रो छ। अब सुजन चापागाईको कुरै नगरौँ, सुपर हिट, एकदमै सुपर हिट गीतहरू दिनुभएका सुजन चापागाईको पनि पहिलो होला होइन, धरानमा पहिलो, पूर्वमै पहिलो भनेपछि चाहिँ अब हामी आयोजक टिम चाहिँ एकदमै एक्साइटेड छौँ, कार्यक्रम गरिरहेका पनि छौँ होइन।
पहिलो
धरानलाई एकदमै सक्रिय राख्नुपर्छ, चलायमान राख्नुपर्छ। हामीले हाम्रो क्षेत्रतर्फबाट चाहिँ गीत सङ्गीतको तर्फबाट चाहिँ हामी एकदमै राम्रो गरौँ भन्ने छ। त्यही भएर पनि यो कार्यक्रम पनि अवश्य राम्रो हुन्छ। पानी परेन रहेछ भने चाहिँ, पानी पऱ्यो भने चाहिँ
अनि अब पानी पऱ्यो भने चाहिँ टिकट फ्री फिर्ता दिनुहुन्छ?
त्यसै
त्यो छ
पानी पऱ्यो भने टिकट फिर्ता हुन्छ।
कार्यक्रम गर्न सकिएन भने
कार्यक्रम भएन भने
पानी पऱ्यो भने त कार्यक्रमै रद्द हुन सक्छ होइन, तर अब त्यस्तो नहोस्, वेदर हेरेरै कार्यक्रम तयार गरिएको छ। पानी नपर्ला। 18 गते हो फिल्म चाहिँ
मे दिवस
मे दिवसको दिन रहेछ, त्यही भएर चाहिँ श्रमिकको कुरा गर्नुभएको छ। अब हामी त्यो श्रमिकलाई के कति गर्ने भन्ने कुरा चाहिँ 17 गते भन्छौँ होइन।
टिकट चाहिँ कहाँ कहाँ उपलब्ध हुन्छ? टिकटहरू चाहिँ कसरी उपलब्ध हुन्छ?
टिकट खल्तीबाट अनि
फिल्मको प्रमोसनको कार्यक्रम हो भने टिकट किन?
भन्नु।
हजुर,
फिल्मको प्रमोसनको कार्यक्रम हो भने टिकट किन राखिएको?
फिल्म प्रमोसन
यो चाहिँ सबै चाहिँ उनको स्वेटरको इन्टायर टिम आउनुहुन्छ होइन। र हामीले किन भनेर चाहिँ तपाईँले प्रश्न सोध्नुभयो, एकदमै राम्रो कुरा गर्नुभयो। राम्रो टिकट बिक्री भयो भने चाहिँ हामीले धरानभित्रै केही च्यारिटी गरौँ भन्ने छ। तर अहिले चाहिँ अब उठ्छ कि उठ्दैन, टिकट बिक्री हुन्छ कि हुँदैन भन्ने कुरा छ। अहिले बोलाउँला हामी 1 लाख दिउँला, 2 लाख दिउँला भनेर च्यारिटीको कुराहरू चाहिँ अनाउन्स गरौँला, भोलि गएर टिकट बिक्री नहोला अनि पानी पर्ला होइन, हरेक कुरा हुन्छ। त्यसैले हामी यो कार्यक्रम सकिसकेपछि राम्रै टिकट बिक्री भयो भने चाहिँ च्यारिटी नै गर्ने हो।
त्यसै धरानमा मात्रै हो कि बाहिर पनि, धरान बाहिर पनि उनको सुटरको?
पोखरा गएको
धरानमा पहिलो, त्यस पछाडि पोखरा, अनि कता अरे
हुन्छ, तर धरानमा चाहिँ अलिक भव्य हुन्छ प्रोग्राम होइन। त्यो कुरा चाहिँ प्रमोसन प्रोग्राम, यो चाहिँ
ए
काठमाडौँ, पोखरा, धरान।
कन्सर्ट,
काठमाडौँ, पोखरा, धरान।
यो कन्सर्टै हो कि किनकि अस्ति त्यो च्यारिटी कन्सर्टमा लाइभहरू आउने, 10 मिनट गाउने, जाने मात्रै त्यस्तो हो कि पुरै प्रस्तुति चाहिँ पुरै हुन्छ कन्सर्ट
यहाँ चाहिँ कन्सर्ट छैन, कन्सर्टै हुन्छ। यो चाहिँ फुल कन्सर्ट हो, फुल कन्सर्ट हो,
यो फुल कन्सर्टमा चाहिँ झुमा लिम्बू अनि त्यसपछि को को अरू को आउनुहुने?
फुल कन्सर्ट हो। मेन चाहिँ सुजन चापागाई, सुजन चापागाईको ब्यान्ड आउँछ
ए हजुर हजुर। ए
उहाँको पुरा प्रस्तुति हुन्छ, पुरै सुनिता फिल्महरूको पुरै प्रस्तुति।
फुल। सुजन चापागाई चाहिँ अलिअलि गर्छ, मेन चाहिँ सुजन चापागाई चाहिँ मेन हो क्या यहाँ।
अनि हजुरहरूलाई कि एउटा सुझाव पनि दिन चाहन्छु होइन, हजुरहरूले मे दिवसको दिन गर्दै हुँदैछ, जुन अर्गनाइजर टिमलाई पनि जानकारी दिनु होला होइन, किनभने होइन श्रमिक दिवसको दिन परेको हुनाले त्यो पनि कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। अनि केही पर्सेन्ट चाहिँ होइन अब त्यस्तो हुन्छ नि पीडित पक्षलाई पनि सपोर्ट गर्नुभयो भने राम्रो हुनेछ भनेर नि।
त्यो भयो भने हामी गर्ने सोच बनाउँछ।
हजुर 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 हो हो
त्यो चाहिँ प्रोग्राम सकेपछि हामी पैसा उठ्यो भने होइन दिने सोच बनाउँछ, त्यो च्यारिटी गर्ने नि।
हजुर
धन्यवाद।
ए
हुन्छ हुन्छ।
सक्यो।
अब
सक्यो।
सकेको हो यति।
आउनु न, गीत लाउनु न गीत, अब गीत हेर्ने क्या।
ए कि यहाँ चाहिँ एकदमै काफले गीत चाहिँ हेर्ने भनिराख्नु चाहिँ प्रोमोमा अलिकति समस्या आयो होइन, त्यही भएर यो गीत भए पनि हेरौँ। अब हाम्रै कार्यक्रम हो, जस
त्यहाँ आउँछ, त्यहाँ यहाँको इन्टरनल के
देखाइदिनु कति होइन। एउटा थर विशेषमा बनेको सिनेमा साँच्चै म चाहिँ एक्साइटेड छु होइन। सिङ्गल थर बनाएर चाहिँ गीत कसैले बनाइदिएको भए त म यति बेला त यति खुसी हुन्थेँ कि। ल यो खुसी सेयर गर्नु।
कतिजनालाई फ्रीमा।
मैले बोलिसकेँ, गाउन चाहिँ गाउनु न।
तपाईँ कस्तो उहाँले चाहिँ तपाईँ बचाउ गरिदिने, यहाँ गाउने मूर्ख हुनुहुन्थ्यो।
कार हुनुहुन्छ, मिना सिंह हुन्छु।
म चाहिँ केन्द्र मोसन पिक्चर्सको चाहिँ म फ्यामिली मेम्बर जस्तै भएकोले गर्दाखेरि केन्द्र लिम्बू यहीँ हुनुहुन्छ सञ्चालकमा, एकदमै राम्रो व्यवसायी पनि हुनुहुन्छ।
पुष्कर गीत।
अनि उहाँको चाहिँ केन्द्र मोसन पिक्चर्स चाहिँ अहिले नेपालको one of the top music कम्पनीको रूपमा रहेको छ। उहाँको धेरै धेरै गीतहरू चाहिँ मिलियन मिलियन क्लब्समा बजिरहेका छन्।
अनि युट्युबबाट पनि राम्रै आम्दानी भइरहेको छ होला। उहाँले च्यारिटी पनि गरिराख्नुहुन्छ, तर उहाँ देखिन चाहनुहुन्न, देखिने ठाउँमा चाहिँ हामीलाई पठाउनुहुन्छ। अनि मेयर हर्क साम्पाङको खानेपानी अभियानमा सबैभन्दा पहिला 4 लाख डोनेसन, पाइप किन्नलाई 4 लाख डोनेसन गर्नुहुने पनि केन्द्र लिम्बू नै हुनुहुन्छ। उहाँ पर बस्नुहुन्छ अनि हामी चाहिँ यहाँ अगाडि आउँछौँ। अनि त्यसको लागि पनि हामी आभार व्यक्त गर्दछौँ। कोकाको खानेपानी पनि आइसकेको छ होइन, मलाई त फेरि त्यतैतिर जान्छ मन। उहाँले चाहिँ सिनेमा गीतहरूमा त धेरै चाहिँ करोडौँ लगानी गरिसक्नु भएको छ र अहिले अब सिनेमामा पनि प्रवेश गर्नुभएको छ भाइ एउटा निर्माताको रूपमा। यो सिनेमाभन्दा अगाडि पनि उहाँले थुप्रैवटा सिनेमाहरूमा लगानी गर्नुभएको थियो। सबैभन्दा बढी आशा गरिएको चलचित्र चाहिँ उनको स्वीटर छ, वैशाख 26 गतेबाट प्रदर्शनमा आउँदैछ। त्यसको लागि हामी सबैले शुभकामना दिन्छौँ। अब हामी सबै इन्टायर टिम एकदमै सघाउँछौँ भनेर म चाहिँ अस्तिबाट नै सुरु गरिसकेको छु। काफ्ले भन्ने गीत चाहिँ एकदमै सुपरहिट भइसकेको छ। अब ठुलो ठुलो मान्छेहरूको नाम किन लिने भन्ने खालको कुराहरू आउँछ, त्यसै ब्रान्ड भनिएको होइन, त्यसै त्यो प्रोफाइलको कुराहरू गरिएको होइन। कतिको प्रोफाइल उसको, हाई प्रोफाइल लो प्रोफाइल किन भनिन्छ त भन्दाखेरि अब त्यो हुन्छ नै, क्याटेगोरी हुन्छ नै। काठमाडौँका मेयर बालेन शाहको धर्मपत्नी सबिना काफ्लेले पनि यो काफ्ले गीतमा चाहिँ टिकटक बनाइदिनु भएको रहेछ। त्यहाँबाट पनि धेरैलाई थाहा भइरहेको छ, हामीले पनि बनाइरहेका छौँ, तपाईँहरूले पनि बनाएर सहयोग गर्नुहोला। अहिले प्रचार प्रसार गर्ने तरिका यही नै हो। अब उनको स्वेटरलाई धेरै धेरै शुभकामना। फ्रेन्च सिनेमा हल लगायत नेपालैभरि चाहिँ 5-7वटा सो चलेको सुन्न पाइयोस्, शुभकामना भन्दै तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट सबैले सहयोग गरिदिनु होला भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद, सेवा र नमस्कार।
झन् काफ्लेको गीत सुन्न पाइन्छ होला भनेर मन पराएको त गल्ती पो गरेँ कि क्या हो, गाउँदै गाउँदैन। त्यो अस्ति रुख चढ्दाखेरि गाएको गीत गाउन।
हामी यही वैशाखको 18 गते तपाईँहरूको सुन्दर सहर धरानमा हाम्रो ब्यान्ड सुजन चापागाई आउँदै मिति लिएर र हामी सबै भेटौँ, सबै सँगै रमाइलो गरौँ। सबैलाई धेरै धेरै जुनुमन्ती दिन चाहन्छु। Thank you.